सप छ, हरेक सामान पाउने ठाउँ।
यो त छ घरमा।
ल्याडर।
के के चाहिएको थियो खै हेरौँ न त के के चाहियो।
ओहो ल, डायरी इग सब सामानहरू यहाँ, यत्रो सामानहरू यहाँ ट्रली गरिँदैछ हाम्रो। अनि अन्डा पनि लाने, एग पनि।
अन्डा पनि लाने।
ठुलो ठुलो अन्डा होला। अनि यो के अल्टिमेट दुध, सबै दुधको प्रडक्टहरू है यो।
यो त एक
अन्डा छ यता, यो सबै अन्डा। ल यता राखियो अन्डासँग, अब जे खाए पनि। यो दुईटा ट्रलीको सामानहरू किन्यो। अब यो चाहिँ एक महिनाको लागि स्टक। अनि अब यो यति सामान लगेपछि एक महिनालाई ढुक्क भयो, फेरि पनि स्टोरहरू आइराख्नु नपर्ने भनेर हाम्रो बुहारी नानी भन्दैछन्।
अब यहाँ पिज्जा खानलाई चाहिँ
पिज्जा खाने।
पिज्जा खानलाई वेट गरिरहेको।
ल है ब्रो, अब चाहिँ हामीले हल्का खिचेकै हो गाडीभित्र बसेर।
एम
Hello guys,
Chicken.
Hello guys.
Hello.
ल आज चाहिँ हाम्रो यहाँ अनि
सेकुवा बोल्ने कार्यक्रम हुँदैछ
बार्बिक्यू
बार्बिक्यू सेकुवा पोल्ने काम भइरहेको छ धमाधुम।
अङ्ग्रेजीमा नि।
धमाधम बार्बिक्यू गरिँदैछ नयाँ घरमा, फर्स्ट टाइम barbecue
नयाँ घरमा first time in यो न्यू होम भन्नु पर्यो होइन, मा चाहिँ धमाधम
नि हो।
त्यहाँ फ्रुट स्यालेड पनि काटेको छु मैले।
सेलिब्रेसन गर्ने कार्यक्रम रहेको हुनाले यहाँ धमाधम भइरहेछ। अब एकछिनपछि
एकैछिनमा रेडी हुन्छ अनि हामी सबैजना खान पर्छ।
चिरिप्पको कार्यक्रम पनि हुन्छ।
ऊ चाहिँ दिप्पा आउँदैछ।
अल्लाह भन्छ यस्तो गर्नुहुन्छ।
ब्ल्याक लेबल।
ल हेर, भाग्छन् कोही कोही मान्छेहरू भागेर दिक्क लाउँछन् क्या। ल हामी चाहिँ यहाँ हल्का रमाइलोपट्टि लागेका छौँ।
गुलियो मिठो मकै खानै मिठो।
मकै पोलेको मकै
रुस्ताले पोलेको मकै।
बाई the रुसा खर्की खर्की त्यसरी भन्नुपर्छ नि, यहाँ त्यस्तै भन्छन् है।
यो हालिदिउँ सबै।
थप्दा हुन्छ पछि।
अनि यो त हामी होम नाइट क्याम्पिङ नै हो कि क्या हो? हो।
अस्ट्रेलियाबाट। मैले चाहिँ यो धुप्पी एकदमै अग्लो छ, लगभग 50 फिट हाइट छ यसको। अनि यहाँसम्म चाहिँ हाँगा काटिएर यस्तो खुल्ला बनाइयो। यो फेद जुन छ यो धेरै ठुलो भयो क्या। यसले गर्दाखेरि यहाँ घरमा जस्तो यो क्र्याक भयो क्या, यो क्र्याकहरू सबै यसकै कारणले आयो। यो जराको कारणले यहाँ सबै क्र्याक आएको छ। त्यसैले यस्तो ठुलो हुन दिनु हुने थिएन, पहिले नै यसलाई व्यवस्थापन गरेर ढाल्नु पर्ने थियो। यो धेरै अग्लो भयो र पेट ठुलो भयो होइन, त्यो कारणले त्यहाँ फुटाइदियो, यहाँ पनि फुटाइदियो। त्यसैले अब यो सफा गरेर यहाँ सबै अब यहाँ बिरुवा रोप्नुपर्ने, यसलाई पनि छाटियो यो बिरुवाहरू सबै। एवं प्रकारले यहाँ पनि एउटा धुपी छ। यो धुपी त अग्लो हुन पाउँदैन, किनभने यो धेरै शाखामा बाँटिएको छ, त्यसैले यो यतिभन्दा अग्लो हुँदैन, यसको टेन्सन त्यत्रो छैन। तर त्यो धुपी चाहिँ सलक्क एउटै भएको हुनाले माथि गयो क्या, यो धेरै अग्लो भयो र यसको पेड पनि ठुलो भयो र यसले नोक्सान गर्छ भनेर यसलाई ढाल्नु चाहिँ पर्छ। अर्को कुरा अब यहाँ पनि बिरुवाहरू थिए, बोटहरू थिए, यसलाई सबै ढालेर यहाँ अब हामीले तरकारी लगाउने विचार गरेको हो, तर यो जराहरूलाई चाहिँ उखाल्नु बाँकी छ। अनि यो पनि हामीले ढाल्यौँ, यो यसको जराहरू उखाल्न बाँकी छ। अनि यहाँ यसो साग कस्तो हुन्छ भनेर यहाँ बोनी गरेको, यहाँ यसो रोपेको भनौँ न, यति मात्रै रोपेको थियो, खाली भएको थिएन अस्ति। यी बिरुवाहरूलाई पनि यसरी व्यवस्थापन गरेर माथि चाहिँ अलिकति राखेर अरू चाहिँ काटियो। अनि यहाँ धनियाँ अलिकति रोपिदिएको थियो, कतिको सर्छ भनेर बिरुवा धनियाँ ल्याएर यसो रोपेको, तर सरो है मजाले। अब यसले खान दिन्छ छिटै। अनि त्यहाँ टोक्रीमा मल पातहरू, यो बोट बिरुवाको पातहरू मल कुहाउनलाई राखिएको छ। अनि यता बुढी माउ यता यसो मक्ख परिरहेछन्। अब लुगासुगा लगाएर चटक्क परेर कता जानलाई, मन्दिर जानलाई अरे।
मन्दिर जान आँटेको।
अब यहाँ अस्ट्रेलियामा आएर नि मन्दिर जान छोड्दैनन्, यस्तो पो छ गाह्रो। अनि यता छिमेकीको घरहरू भयो, नेबरहुड भयो। अब यो यस्तै छ, यता पनि घरहरू छन्, उता पनि घरहरू छन्। अब बाटो उता उत्तरपट्टि के अरे दक्षिणपट्टि बाटो छ घरको उतापट्टि। यहाँ चाहिँ यस्तै छ। अनि यति कम्पाउन्ड छ, यति जग्गा भनेको अब हाम्रो लगभग नेपालको हिसाबले 1.5 कट्ठा जमिन हो, 1.5 कट्ठाभन्दा अलिक बढी नै होला। उता अगाडिपट्टि पनि खाली जमिन छ अलिकति, त्यो के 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 लगाएको छ, गार्डन सार्डन बनाएको छ। गर्दाखेरि लगभग 2 कट्ठा चाहिँ पुग्दैन होला नेपालको हिसाबले, 1.5 कट्ठाभन्दा त बढी नै होला भन्छु।
खै बाबु यहाँ त।
लु बुढी माउ यहाँ फोटो खिच्न अरे, अनि अब यहाँ फोटो खिचिदिएको, भिडियो बनाइदिएको मैले चाहिँ। म आफू चाहिँ यस्तै छु। अब यी चट्टसँगले टोपी सोपी लाएर, हेर न यहाँ जोडिन आएको यहाँ राम्रैसँगले। अनि
हाई।
आइ नै सही। अब यस्तो छ नेपालमा, नेपालमा होइन अस्ट्रेलियामा मासु पोली खाने ठाउँ है ग्यासबाट। यहाँ ग्यासको सिलिन्डर जोडो, अनि कतिवटा खोल्नुपर्ने हो, कति यसलाई आगो चाहिन्छ होइन, अनि त्यो अनुसारले पोल्दै खाँदै पोल्दै खाँदै। यो अलिकति खाली ठाउँ छ, यहाँ यसो गेट टुगेदर गर्ने ठाउँ हो यो। अनि यहाँदेखि त अब भित्र भित्र भइगयो यो सिटिङ रुम। अलिक ए कफी पकाऊ न हौ, खाउँ कफी।
अब
यो मेरो बाजा पनि छ यहाँ, बाजा पनि लिइरहेछ, किबोर्ड क्यासियो। अनि यो सिटिङ रुम भयो भनेदेखि यहीँ किचन छ नजिकै। अनि हाम्रो स्लिपिङ रुमहरू भनेका चाहिँ अब यता भित्रपट्टि पऱ्यो। अनि यो यता रुम छ, एउटा रुम यो, एउटा रुम त्यो, एउटा रुम यता छ, यता टोयलेट बाथरुम। ए यो चाहिँ अब यसो बेसिन, वास बेसिन, यसो ऐना सैना यताउता। अब यो चाहिँ यो सुतेर नुहाउने, अब यसलाई के पो भन्छ, अब स्लिपिङ बाथ यस्तो के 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 भन्छन् पनि। यो टोयलेट सोइलेट भएको, यो यहाँ सबै टोयलेट पेपर युज हुन्छ। यो चाहिँ हामीले यहाँ धारा जोडेका छौँ। पानी पनि चलाउनु पर्छ, हामी नेपालीहरूले चाहिँ पानी नै प्रयोग गर्छौँ बढी भनेर यहाँ पानीको पनि हिजो अस्ति हिजोको मात्रै फिटिङ गरे हो। यो चाहिँ नुहाउनका लागि भयो। अलिकति यो नुहाउनु चाहिँ सानो भयो कोठा होइन। यो चाहिँ यसो क्लोज गरेर अब यसरी नुहाउँदा चाहिँ भित्रभित्रै भयो, तर अलिक सानो भयो। अरू कुरा चाहिँ सबै ठिक छ। अब यसलाई बन्द गरेँ। अनि अब अलि यहाँ सबै कुरा तयार गरिसकेका छैन। यो चाहिँ यसो वास बेसिन, हात सात धुने यताउति, अनि यहाँ लुगा धुने मिसिन छ, वासिङ मसिन। अनि लुगा धुने मिसिनदेखि अब यता बाहिर जाने यो यस्तो गरेर, सरी, यो ढोकाबाट हामी निस्क्यौँ। निस्केर यता पनि स्पेस छ यति, ऊ त्यताबाट एउटा ढोका छ, त्यो पछाडि जान सकिन्छ। अघि हामी गार्डन या तरकारी रोप्ने ठाउँ भनेको ठाउँ जाने हो। अनि यहाँ चाहिँ गाडी राख्ने हो, यो गाडी राख्ने ठाउँ, गाडी यो यहीँ छ एउटा। अनि एउटा चाहिँ यो सटर भएको ठाउँमा भित्र गाडी राख्ने नै हो, यो पनि ग्यारेज। यहाँ चाहिँ मोटर सटर मोटरले नै उठाउँछ आफै। अनि यो त गार्डन भयो यता आउँदी, ए यसलाई अलिकति म्यानेज गर्ने बाँकी नै छ। यो चाहिँ यसो यो गाडी भयो। अनि यो चाहिँ यसो खाली खुट्टाले हिँड्नका लागि, जस्तो अब मैले खाली खुट्टा गरेँ है, अब यहाँ यसो झारमा टेकेर हिँड्न मन लाग्यो भने यो पनि व्यवस्थापन गरेको छैन। यहाँबाट यसरी टेकेर हिँड्ने हो, झारमा टेक्न मन लाग्यो भने। अब यो इन्ट्री, अब यो रोड भयो, यो रोडबाट हामी यसरी भित्र पस्छौँ। अनि यता भित्र यो घर चाहिँ यसरी भित्र गइन्छ। यहाँ अलिकति उच्च हाइटमा पर्छ यो। यहाँ त अग्लो होचो डाँडाहरू पनि छन्, तर नेपालको जस्तो अग्लो अग्लो डाँडा होइन, होचो होचो डाँडाहरू छन्। यतापट्टि अग्लो अनि यता उँधो होचो हुँदै उँधो गएको छ। यो चाहिँ अलि अग्लो जस्तो छ घरभन्दा चाहिँ। अनि यहाँ चाहिँ यसो झार टेक्दै झारमा हिँड्नको लागि सजिलो बनाइएको छ। यो पहिल्यै बनाइराखेकै थियो। यो गार्डनहरूलाई चाहिँ अलिकति रिफ्रेस गर्नुपर्ने रहेछ, अलिकति मिलेको छैन। यहाँ अलिक हामीले फुलहरू रोप्नुपर्छ, यस्तो भन्दा पनि फुल फुलिराख्ने फुलहरू रोप्नुपर्छ भन्ने मान्यता मेरो चाहिँ हो। अब हामी धेरै बस्दैनौँ, लगभग एक महिना पनि राम्रो छैन होला है। ए फुल टिपेको, ल नेपालमा जस्तै फुल टिप्छन् यिनीहरू पनि। यहाँ फुल टिपेर के पूजा गर्न आँटेको, अहिले मन्दिर जाने हो।
अब यहाँ मन्दिर पनि छ कता अरे, अब त्यहाँ जाने अरे। अनि छोरा बुहारी पनि जान्छन्, उनीहरूले पुऱ्याउँछन् अरे।
जाने आज बर्थडे हो नि त, विज्ञानको बर्थडे हो नि त आज।
आज विज्ञानको बर्थडे पनि पऱ्यो असोज 27 गते। बर्थडेको विस त अघि मैले गरिदिइसकेँ। अनि त्यसको उपलक्ष्यमा यसो कतै घुम्न जाने भन्ने कुरो भइरहेछ। यहाँ मेरो चाहिँ काम छैन, बाहिर निस्क्यो यसो भिडियो सिडियो बनाऊँ भन्ने उद्देश्यले यसो घरको वरिपरि टहल्दैछु। यहाँ अब जुत्ता लाएर चप्पल लाएर यसो भित्र जानु पर्यो। अब यो के गर्ने अब? ए माज्दा कम्पनीको गाडी है यो चाहिँ विज्ञानको। यो माज्दा जापानिज हो, एकदम लग्जरी छ। अब नेपालमा त यो माज्दा त्यति पाउँदैन, यो खै त्यो डिलर लिएको छैन होला, त्यति हेर्दिनँ म। यहाँ चाहिँ धेरै छ माज्दा कम्पनीको गाडीहरू, टोयोटा, माज्दा, किया धेरै हेर्न पाइन्छ। बक्स वगन पनि पाउँछ, सब प्रायः धेरै छ, तर लग्जरी नै धेरै गाडीहरू यहाँ। ल एसीको आउटलेट चाहिँ यहाँ डिभाइस यहाँ राखिएको छ। यो लगभग 3 टन, 3-4 टन कतिको हो। अब यो सबै पुरै घरको लागि हो, तातो चिसो जे चाहिए पनि। डिसी इन्भर्टर सहितको छ यो। अनि अब यो यस्तो छ, यो चाहिँ नगरपालिकाको डस्टबिनहरू हो। एउटामा एउटा उता भित्रपट्टि छ, एउटामा खानासाना राख्ने, एउटामा अब अरू प्लास्टिकको आइटमहरू राख्ने, एउटामा घाँसहरू राख्ने। जम्मा 3टा आइटम सबै घरहरूमा दिएको हुन्छ यहाँ। यहाँ सामानहरू यहाँ ल्याएर व्यवस्थापन गरिसकेकै छैन अझै मजाले भन्न चाहेँ। ल अहिलेलाई बाई। कफीको अनि कफी पकाउँदैछन् यहाँ। यहाँ के अरे बुढी मगर चाहिँ यहाँ किचनमा बसेछन्। यो फ्रिजलाई किन यसरी खुल्ला छोडेको, यो त
दुध झिकेन कि?
क्लोज पो गर्नुपर्छ त। म कफीको बास्ना आयो, कफी खानुपर्छ। यतिखेर जाडो छ, घाम लागेको छ, तर घाममा बाहिर बस्यो भने आनन्द हुन्छ भन्ने मलाई लागेको छ अस्ट्रेलियामा। तर कहाँनिर छ अब I don't know है, अब त्यहाँ गएर नै थाहा होला।
हामी पनि त्यो मन्दिर चाहिँ गएको थिएनौँ। अब आज बाबा मम्मीसँग जुरेछ।
ल ल ल, लोकेसन त थाहा छ नि त, भइहाल्यो नि।
लोकेसन त थाहा छ।
ब्याट्री सकिने बेला भएर छ
किचन का तो बहुत ज्यादा हो चुका है, लाइक सेटअप हो चुका है ऑलमोस्ट।
है। हामी चाहिँ अब मन्दिरतर्फ जाँदैछौँ धमाधम।
और लगाने वाले जैसे कभी ब्रश नहीं मिलता है, कभी पेस्ट नहीं मिलता है, क्रीम वगैरह नहीं लगाया है, ऐसे चल रहा है।
यो सुनसान जस्तो छ यहाँनिर, घरहरू छैनन्, गाडी मात्रै बाटोमा कुदिरहेको देखिन्छ।
कहाँ है क्या है,
वरिपरि यसो ग्रास भएको जङ्गल छ होइन,
नहीं, ऐसे जिसमें आता है उसी में डालते हैं।
घाँसे मैदान। भर्खर यो वृक्षारोपण गरेको रहेछ। घाँसे मैदान ठुलो ठुलो छ। क्यानबेरा भनेको यस्तै छ।
बहुत ज़्यादा तो गराज में बाहर
डाँडामा गएर।
त्यो
में
बिरुवा काठ
डाँडोमा गएर कम्ती हावा थिएन त्यहाँ त्यो डाँडोमा अस्ति जाँदाखेरि।
ऐसे ही छूट गया है। ना, जीरो नहीं आ रहा है। हमारा प्लान चेंज हुआ, हम
यस साथीहरू यहाँनिर चाहिँ पुरा जङ्गल छ अनि वरत्र परत्र सबै कङ्गारू पाउँछ भनेर भनिएको छ, तर बाटोमा त देखिएको छैन।
हाँ, मंडे टू
तर भित्रतिर छन् होला, कतै खेल्दै होलान्, कतै चर्दै होलान्।
जङ्गल होइन त भाइ, यो रोपेको बिरुवाहरू पो
रोपेको होइन, यो पहिलेदेखिको बिरुवा हो।
ओके, अभी हम मंदिर जा रहे हैं। हाँ, मंदिर जा रहे हैं।
यो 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 यसमा चाहिँ रोपेको हुनसक्छ, यो ल्यान्डस्लाइड हुन्छ भनेर।
बाय। बाय।
ए तिम्रो नि हुँदो रहेछ त।
त्यो विज्ञानको साथी
नानीले ब्रस गरिन
अब यहाँ त्यस्तो टनेलहरू चाहिँ छैन, किनभने टनेल आवश्यकै छैन यहाँ।
है, चुस्स
सबै रेसिडेन्ट एरिया रहेछ यताउति।
खण्ड खण्ड।
भनेपछि कसै कसैले चाहिँ पुरा सोलर राखेका है छानाभरि।
हाम्रो पनि सोलर राख्नु छ।
त्यहाँ पनि सोलर छ।
बत्ती जान्छ, उषा बत्ती जान्छ।
बत्ती जाँदैन, यो सोलर त बत्तीको पैसा नतिर्नु परोस् भनेर लाग्छ नि, जति चलाए नि भयो।
ए, हाम्रो चाहिँ बत्ती जानको लागि।
ब्याट्री चाहिँ राख्नु पर्यो।
धेरै उत्पादन गर्दा बेच्न पनि मिल्छ हुन त, सरकारलाई बेचिदिने।
के होइन,
कसैले कम्पनी खोलेर सोलर प्यानलको उत्पादन गर्छन् नि त, मतलब बिजुली उत्पादन गरेर अनि बेच्छन्। यहाँ सबै Resident area.
उता घरहरू देखाउनु न उता।
Sleepy head.
नाक पुरा फुटेछ मेरो जस्तै।
कति चाहिँ हेरेको क्या म उता
रेड बत्ती, रेड लाइट बल्यो, अब यहाँ स्टप भयो।
म त थाहा पाउँदिनँ नि त, मेरो नाक टालिएछ म त।
Day to you, happy birthday to you,
To you, to you.
खै नाम
happy birthday dear Monu, happy birthday to you.
Birthday to you.
Hip hip
छोरा।
Hooray!
hooray, hip hip hooray, hip hip hooray.
Hooray!
Okay, फेरि फेरि।
Hooray!
यो खोलेर, यो खोलेर अलिक उज्यालो आउन।
अलिक उज्यालो आयो।
Happy birthday to you.
Happy birthday to you, happy birthday to you, happy
To you.
Happy birthday, dear Ayush.
birthday to happy birthday to you.
Happy birthday, Ayush.
Hip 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 hip.
Hooray! Hooray! Hooray!
Ooh ooh.
Hindu मन्दिर हेर्नुहोस् है साथीहरू, यो चाहिँ अब साउथ इन्डियनहरूले बनाएको अरे भनेर चाहिँ सुनियो होइन। अब यसको मतलब यो एरियामा साउथ इन्डियन मान्छेहरू पनि धेरै होलान्, त्यसैले त यहाँ मन्दिर बन्यो। यस रेसिडेन्ट एरिया पनि राम्रो छ यहाँ चट्टसँगले।
यसो मोबाइल त त्यो बेला तिमीसँग किन हुन्छ मामुको?
मैले ग्याङ्स्टरसित बोल।
ज्ञानीसँग एकछिन पो त बोल्ने छैन खालि।
ल हामी मन्दिर
खुल्लै छ र।
गाडी खोलिदिनु त
परिसरभित्र छौँ,
What is
मैले भर्खर पाएको।
स्वेटर राखेको।
मन्दिर परिसरमा आएका छौँ।
स्वामीनारायण।
मम्मीलाई पो
स्वामीनारायण
मम्मी अलग न मम्मी स्वामी।
बाप स्वामीनारायण सान्था, प्लिज भिजिट अस। ल मन्दिर यस्तो छ, भव्य छ, राम्रो बनिएको छ, चट्ट रङसँग मिलिएको छ। अब यहाँ के लेखिएको छ हेरौँ। ओम श्री स्वामीनारायणम नमः, परमात्माय नमः, परम ब्रह्माय नमः, भगवते नमः, पुरुषोत्तमाय नमः, यसरी लेखिएको छ।
ए ढोका लाउनु पर्ने रहेछ।
चप्पल त्यहाँ राख्नु भने
कहाँ बाहिरै?
सेज हु
यहाँ चप्पल यतै बाहिर राखेर
कहाँ भन्नु छ? दुईवटा आफ्नै नियम बनाएको
चट्ट मिलाएर बनाएको छ।
त्यो मान्छेले त जुत्तै लगाएको बाहिर जुत्तै लगाएको।
Please watch this door entry. छि छि छि।
ए यहाँ रहेछ नि त सुट राख्नु।
त्यहाँबाट पनि लागेको छ।
मन्दिर दर्शन,
कता जानुपर्ने?
ए यहाँ रहेछ त्यो सुन कहाँ आफ्नै नियम बनाएको
कन्डिसन फर इन्ट्री।
त्यहाँ बाहिर पनि लेखेको छ क्या।
देखाउँछ न।
लेखा
मन्दिर हल एन्ट्री।
मन्दिर हल।
फोटो खिच्न पाइने हो कि
मन्दिरमा क्यामेरा स्यामेरा पाइँदैन भन्ने छ त। No camera.
पाइयो त खिच्न।
दिएको अलिकति।
लु यहाँ जानु, म खिचिदिन्छु।
कहाँ पर मन्दिरमा
बाबा
लु जानु,
ल है ब्रो,
लु बाबा जानु त्यो।
यो चाहिँ हिन्दू मन्दिर पर्यो यहाँ अस्ट्रेलियाको, अस्ट्रेलियामा पनि क्यानबेराको
यस्तो एउटा खिचाइदियो
दक्षिण भारतीयहरूले बनाएको भन्ने कुरो यहाँ आयो। राम्रो छ, फिनिसिङ राम्रो गरेको छ। यो चाहिँ यो
के के छ हेर्न आऊ।
Trust us. Okay, ready?
कता कता चाहिँ मलाई लाग्यो यो बसन्तपुर, हामी बसन्तपुरमा यस्तै डाँडाहरू माथि तिनजुरे डाँडा यस्तै छ है। अनि अब यहाँ त सम्म भाग पनि धेरै छ, यता अलि तलसम्म छ, यसरी ठाउँ ठाउँ डाँडाहरू छ। बेग्लै रमाइलो छ क्या, चिसो चिसो वातावरण, हावापानी एकदम अहिले चिसो हावा चलिरहेछ, जाडो महसुस भइरहेछ। यो बेलामा पनि लगभग कार्तिक लाग्ने बेला भइसक्यो। यहाँ आज 27 गते असोजको, तर पनि गर्मी पलाएकै छैन यहाँनिर। ल हेर्नुहोस् है, यस्तो छ रेसिडेन्ट एरिया। यसरी मजाले सानो सानो घरहरू हुन्छन् रेसिडेन्ट एरियामा चाहिँ, त्यति ठुला ठुला घरहरू चाहिँ हुँदैनन्। कमर्सियल एरियामा चाहिँ अग्लो अग्लो घरहरू हुन्छन् अलिक, रेसिडेन्टमा चाहिँ यस्तै घरहरू धेरै हुने गर्दछन्। र मन्दिर एरिया यो चाहिँ एकदम यो मन्दिर भयो। यहाँ मन्दिरमा आउने व्यक्तिहरूको पार्किङ गर्ने स्थलहरू यो। ठिकै छ।
भाँडा मस्काको अवस्था घुम्नु जानुभन्दा अगाडि होइन, भाँडा अवस्था के गर्ने, घुम्नु पनि पर्यो
घुम्नु जानुभन्दा अगाडि भाँडा माझ्दै गरेको अवस्था चट्ट पारेर भाँडा पनि मोल्नु पर्यो।
पर्यो।
र हाम्रो किचन चाहिँ यस्तो छ है। साथीहरू, दर्शक महानुभावहरू, यो सानो डाइनिङ हो। यो चाहिँ यसो खानाको भात 5-6 जना मिलेर खान सकिन्छ। त्यो सिटिङ हो, 8-10 जना मिलेर बस्न सकिन्छ। यस्तो यस्तो यस्तै। चट्ट म रोडमा निस्केँ है। अब त्यो एउटा घर त्यहाँ बन्दैछ। यहाँ घर बन्दाखेरि अब हाम्रो उहाँ जस्तो छड सिमेन्टी यताउतिको बनाउने चलन छ भने यहाँ चाहिँ अब यस्तो काठको घर बनाइन्छ यसरी। यो चाहिँ भूकम्प रहित हुन्छ, लगभग लगभग भूकम्पले पनि यसलाई केही बिगार्न सक्दैन भन्ने कुरा हो। यो अलिक अगाडिको अलिक पुरानो घर भएकोले यहाँ चाहिँ इँटाको जोडाइ गरिएको छ यो घरमा चाहिँ भने। अब आजभोलि चाहिँ यो भूकम्पले गर्दा होला सायद काठको घरहरू मात्रै धेरै बनाइँदो रहेछ यहाँ चाहिँ। कि अब धेरै अग्लो अग्लो बिल्डिङहरू चाहिँ कङ्क्रिटकै हुन्छन् भन्दैखेरि यहाँ अब यस्तै छ। गाडीहरू यसरी राखिएको छ चट्ट पारेर। यो रुखको नाम चाहिँ मलाई पनि थाहा छैन, तर यसको अब अहिले एउटा पात पनि छैन, तर यहाँ मुना पलाउँदैछ यो भर्खर। हेर्नुहोस् मुना, अब यो अलिक ठुलो भएपछि नि हरियो देखिन्छ यो, तर अहिले चाहिँ सुकिरहेको अवस्था। यसले चाहिँ पहिलाको पुरानो पात झरेर नयाँ पात पलाउनलाई तयार भएको अवस्था।
आकाशमा जुन पनि देखिएको छ अलिअलि। यहाँनिर कुर्सी राखिएको छ, कुर्सी पनि यसरी फ्याँकिएको अवस्था छ, तर यसलाई फ्याँक्न चाहिँ हुँदैन, अलिक फाटो भनेर होला। हामी चाहिँ बोटानिकल गार्डन अरे, हामी त्यहाँ जाने भनेर चाहिँ यहाँबाट हिँडेका छौँ।
आजको ड्राइभर चाहिँ
ल,
आई
अनि त्यस पछाडि चाहिँ अब हामी बाटोमा जाँदैछौँ।
ड्राइभर नभन्नु नि, छोरा बुहारी हामी परिवार घुम्न जाँदैछौँ भन्नु नि हौ।
कहाँ ड्राइभर भनेको छ हौ?
रुसेले भन्यो कि त
होइन, मलाई आजको ड्राइभर चाहिँ हाम्रो बुहारी भन्नुभएको थियो, त्यही हो।
अनि त्यस्तैमा फेरि त्यस्तै जान्छ नि त
अस्ति
त्यो त त्यो साउन्डलाई डिलिट गरेर अर्को पनि न्यारेसन, अर्को
होइन, त्यही ड्राइभर भनेको
हामी परिवार
ब्याकग्राउन्ड म्युजिक हाल्न सकिन्छ नि त।
चालक, त्यो नराम्रो कुरै होइन नि त। ड्राइभर भनेको त कसले कुदाइरहेको छ त्यही त ड्राइभरै भयो त।
बस चलाएको चलाउने ड्राइभर भने होइन,
तर उहाँ त यहाँ त ड्राइभर त आफै त हुनुपर्छ नि, उसो ड्राइभरै हो।
+61 423.
जसले गाडी चलायो उही ड्राइभर हो।
खेल्न पनि सहज भयो, त्यस्तै हो।
ठ्याक्कै उकालो हाम्रो भेडेटार गए जस्तो जस्तो अनुभव हुने उकालोमा हामी जाँदैछौँ।
यस्तो भिड पो रहेछ
माथि आइकोनिक टावर भएको ठाउँमा जानलाई यो बाटो प्रयोग गर्नुपर्ने रहेछ, त्यसैले हामी त्यहाँ जाँदैछौँ।
उता साइडको पनि खिच्नु नि बाबा भ्यू।
र नेपालको चाहिँ ठ्याक्कै भेडेटार गएको अनुभव हुने खालको उकालो रहेछ यहाँ।
भिरतिर घुमाउनु न, सबैतिर घुमायो भयो।
यहाँ पनि 50 किलोमिटर प्रति घन्टाको दरले कुदाउन पाउने भनेर लेखिएको रहेछ। ल, टावर पनि नजिकै आइपुग्यो। यो टावर चाहिँ यो क्यानबेराभरिबाट सबै ठाउँबाट देखिन्छ क्या, त्यसैलाई यसलाई आइकोनिक टावर भनिया रहेछ।
कहाँ छ?
अगाडि
ए हो,
जहाँबाट पनि देखिन्छ, त्यति अग्लो छ, अग्लो ठाउँमा रहेको हुनाले देखिन्छ। यहाँको जङ्गल चाहिँ यस्तै छ। यहाँ कङ्गारू सङ्गारू चाहिँ छ कि छैन कोनि,
छ होला।
खै देखिँदैन, भएको भए त देखिनु पर्ने हो।
बाँदर चाहिँ हुँदो रहेछ कि
फेरि बाँदरहरू पनि छैन हौ यता त।
बाँदर चाहिँ छ चाहिँ।
नभए त तराईका जङ्गल त हेर्नु भयो त नि, मन्दिर उन्दिर
ए बाँदरहरू छैनन् होला र त देखिँदैन।
धुनीमा गएका गाडी रिसाएपछि गाडीमाथि चढेर भक्क घर लाएर खोल भटुरो खानु।
उता पनि भ्यू खै के छ, भ्यू चाहिँ देखिन्छ ढोको चाहिँ।
पोहोर परार त मुरारीको भान्जालाई व्रताउन गर्न लगेको, त्यही रोटी पकाएर मटरको अचार भिजाएर लगेर उयो बनाउन टिक्का पक्का पकाएर खायो। तिन चार बाँदर आएर रुखा टुप्पा लगाएर खाइहाल्यो, हेरेको हेरे तलबाट।
ए
मुरारीको आमा कोसा नै कोसा भन्छ, कता खोज्नु त।
ल, बिजोग बनाइदिए
यहाँ चाहिँ पार्किङ। ल, हामीले त्यहाँ जानको लागि
रुसा त्यो साइडमा ढोका खोल, खुट्टा हेरेर झारै खुट्टा अड्के।
मेरो।
यति अग्लो टावर छ है यो। यो टेलिकम, हाम्रो नेपालमा टेलिकमको टावर भने जस्तै हो यहाँको।
त्यही टेलिकमकै नै बनाइदिएको टावर।
यहाँको टेलिकम नै हो। ठुलो ठुलो रिपिटरहरू राखिएको छ ऊ त्यसरी, त्यसलाई रिपिटर भन्छ। अनि टावर त टावर भइगयो।
आउनु यहाँ राख्दा
यहाँबाट एकदम मजाले देखियो यो टावर, ठुलो छ यो आइकोनिक नै हो। अब यहाँ यो क्यानबेराभरिबाट मजाले देखिन्छ भइरहेछ यहाँ चाहिँ।
लाग्नु बाबा यता
ए ल,
बढ्यो कि क्या हो।
तिमी त मोटा र नि,
फोटो सेसन भइरहेछ।
मोटा यो।
बुढी माउ पनि यहाँ चस्मा लगाएर ढल्केर चोपट्ट बुढी माउ।
ल बाबा, ल ल, यसो यता यता फर्किनु पऱ्यो घामतिर। यहाँ उभिनु त बाबा।
ल
हो यसरी न त एकअर्काको अनुहारमा छाया पर्यो। त्यो त अलिक तल राख्नु गोप्रो बाबा। लु बाबा छोरा खिच्नु।
ल अनि हामी
वाउ,
आउँदै आउँदै आम्मामा थोरै उक्लो छ त।
अग्लो टावर, अग्लो।
यत्रो एरिया छ, यो बिल्डिङ पनि सानो छैन त हौ, यहाँसम्म छ। यो टावरको लागि बिल्डिङ यहाँसम्म छ। यो छ क्या, यसरी थिच्दाखेरि पुलुलुलु निस्किन्छ यसरी, अनि पिउनलाई भयो।
अझै पर जानु
अब यतापट्टि थिच्यो भनेदेखि खुट्टा धुनलाई भयो। ल यस्तै छ यहाँ बस्ने ठाउँ। यसो बसेर रमाइलो गर्ने, त्यहाँ डस्टबिन राखिदिएछ, केही खाएको कुराहरू त्यहाँनिर लाउने भनेर हो। अनि यहाँ यसरी बस्ने।
कहाँ यसो गरेर यहाँ हुनु त
हाम्रा परिवारका स्याङमाङहरू त्यतातिर यसो फोटोसोटो खिच्दैछन्। ल हेर के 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 गर्न थाले। अनि के गरेको हौ त्यस्तो,
ऊ टावर टिपेको अरे,
के टिपेको?
टावर
ए टावर टिपेको।
टावर धेरै ठुलो भयो, आफ्नो नजिक भयो, अलिक पर जानुपर्छ नि त।
गार्डन आइपुगेका छौँ। यहाँ चाहिँ पार्किङ शुल्क पनि तिर्नु पर्दो रहेछ। अनि त्यस पछाडि अब हामी यसो
यहाँ खिचिदिनु।
यहाँ होइन, उता भर्याङमा।
के खानु
पार्क घुम्नपट्टि लाग्दैछौँ। यहाँ यस्तो रहेछ अस्ट्रेलियाको बोटानिकल गार्डन भिजिटर सेन्टर।
जानुभयो यता फर्किनु। बाबा उभिनु जानु, तपाईँ जानु।
हामी अब यसरी step by step
बुढो क्यामेरा दिनु त फोन मेरोबाट हौ, म त यस्तो गाह्रो भयो,
मेरोमा मेमोरी नै छैन,
फोटो खिचाइ
आफ्नो पनि आएन नि त फोटो।
अनि के गर्नु पर्यो?
garden and cafe, garden and cafe,
30 minute भइसक्यो, त्यति खिचेको होइन।
visitor centre,
गर्ने
यहाँ उनीहरू कहाँ पुगिसक्यो?
bookshop gallery, theatre के हो, Dixon room,
आउनु
सबै मिलाइदिन्छ। अनि यसो गर्नु
Dixon room. ल बुढी माउ र सानी माउ।
ल
ओके
यो रुखै यस्तै हो।
त्यो रुखै त्यस्तो
यस्तै हो लगभग, त्यस्तो त्यस्तै देखियो।
त्यसै हेरिराख्ने हो।
हाल्दो रहेछ कहाँ
मेन पार्ट 30 मिनटको छ यतापट्टि। लु
30 मिनट
बुढी माउ।
म दुईचोटि म यहाँ दुईचोटि भयो, त्यो मात्रै
नभन ल, आएकै छैन, मलाई थाहा छ नि, मलाई थाहा छ नि।
होइन, फोटो खिच्ने ठाउँ खिचिन्छ
यहाँ पनि पानी रहेछ ल, पहाडको जस्तै पानी उम्रेको यहाँ।
तर कता जान्छ जान्छ आँट्यो पछि
यताबाट झर्नु पर्छ ल।
यहाँ पहाडको जस्तो पानी उम्रेको ठाउँ रहेछ है।
यहाँ बस्छ
हुन त त्यो आर्टिफिसियल होला।
11 बजे, 11 बजेर 2 11
नबस बस बस।
खिचाइदिनु त
बजे आएको भए चाहिँ गाइडले आफै बुझाउँदै हामीलाई हिँडाउँथ्यो।
यहाँ फोटो खिचिदिनु
लु यो
बुझ्यो? अब यहाँ आउँदाखेरि ठ्याक्कै 11 बजे चाहिँ आइपुग्नु पर्ने।
बुढी माउको फोटो
अघि म नगएर यहाँ आएको भए चाहिँ ठिक हुने रहेछ नि।
हामीले फेरि उता लग्यो।
किन भन्यो अन्त हुँदा हुँदा विषयले फोटो खिच्न पनि मलाई नआउनु। ल अनुहारमा तपाईँ छाया
रेस्ट गल्ली अरे है यो चाहिँ।
पाथी भराको याद पो आएर छ।
ए फोटो भिडियो खिच्दै जानु बाबा।
अनि हुन त यस्तो खुर्कीलाई
पाथी भरामा यस्तो कहाँ छ बाटो?
होइन, अलिअलि खुर्कीला
ल हामी काठे पुलमा हिँड्दैछौँ। वरिपरि बार लगाएको
आउनु
यता अगाडि कसरी
काठे पुल छ यहाँ।
अगाडि, म आउँदैछु नि त।
यहाँ तल खोल्सो छ।
रुसाले अस्ति उता हेर्नु त घामतिर मलाई
यस्तो गरेर पनि खिच्नु, सिङ्गल खिचिदिनु। अनिसाले हालिदिन्छ उता।
यता फर्किनुमै अँध्यारो आउँछ अनुहार, यसै फर्किनु चाहिँ।
अब अलिकति उता हेर्नु।
बाबा पनि जानु नि त नि।
बुढी माउ।
त्यही भन्दैन।
जानु बाबा।
हाल्ने ठाउँ त त्यहाँनिर उनीहरूले नै हालिदिन्छ।
ल यहाँ चाहिँ जङ्गलभित्र पसे जस्तो पो महसुस भयो, अँध्यारो अँध्यारो।
उता त जान पाइने।
मेन्टेनेन्स चल्दै रहेछ।
गर्मी महिना हुनु नि यहाँ आउनु कति मजा आउँछ नि घुम्न।
कति शीतल हौ अहिले चाहिँ ठिकै छ, शीतल भयो,
ठिकै छ अहिले पनि, जाडो छैन, सिउसिउ जाडो भएको छैन नि होइन।
शीतल छ अहिले।
यस्तो सानो बोट गरेर किन्नु भने पनि कति महँगो पर्छ।
यस्तो बोट
यत्रो यत्रो हुन्छ। यी यस्तो क्या, त्यो त्यस्तै हो नि त। यो सानो किन्नु भने
टिकटक बनाउने गरी हिसाबले बनाउनु त।
हो। त्यहाँदेखि सँगै के हात पक्रिने ल।
ल
त्यही नि, कि गोप्रोले मैले खिचिदिउँ त।
अँ
हुन्छ,
न गोब्रोले त यो छोटो आउँछ
thank you.
दिन आउँदो रहेछ।
लु लु रेडी सेट गो।
ल
लु अब यहाँ
अलिक छिटै हिँड्दा हुन्छ।
ब्याकग्राउन्ड म्युजिक हालेर ट्याक्क लगाएर।
जानु जानु जानु।
लु
Bye.
ल कता टाढै।
पुरा।
हिँडेको डुल्न
अब बाबुले मलाई लिएर हिँड्नुपर्छ
ल
कहाँ कहिले जाने?
बोल्यो भने
कहिले जाने हो कि
पहिला जानु नि त, त्यसो लुगा लगाएर
ए हे लु सकिएन अब
छोटा छोटा लुगा लाउनु थाल्नु भएको छ, जानु होला नि पहिलो।
कुरो सकियो नि त। पानी त खासै रहन्छ, यस्तो मात्रै पानी रहेछ नि।
लेउ जस्तो मात्र बनाएको होला क्या, धेरै पानी त हुँदैन होला।
पर्छ होला नि त।
बर्खामा त हुनु हो।
लु यता नजाऊँ, यता खासै राम्रो छैन, उतै फर्क्यौँ।
हो र, यहाँबाट माथि माथि लिएर जाउला नि
खोल्सा खोल्सा।
उता पो राम्रो छ त।
त नि। एकदम डेन्जर सर्प, त्यसले टोक्यो भने मारिदिन्छ मान्छे।
नजानु
उ त्यो उहाँको करेन्ट जस्तो रहेछ।
ब्राउन स्नेक
ब्राउन स्नेक हो।
कहाँ आउँदैन हौ।
टेको भने मात्रै टोक, त्यसलाई टोक टेको भने
अहिले म मारेँ, मलाई कस्तो लक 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 भइरहेको छ।
डर लागिरहेछ।
मलाई एकदम सर्पदेखि डर लाग्छ के।
मुन्टो ठिक हुन्छ, ऊ त छेपारो छ,
हाम्रा कति घरभित्र पस्छन्, मारिदिन्छन् त
के
छेपारो आउला है रुसी हेर,
त्यो सधैँ मलाई सर्प हो क्या, एकदमै डर लाग्ने।
ढुडिया भयो।
ऊ त्यो त छेपारो।
त्यही हेरेर हिँड्ने, त्यही भएर भनेको
वक जस्तो भएको छ नि अहिले हिँड्दा होइन।
होइन हेरेर त हेरेर हिँड्नुपर्छ, उता फुत्ता आयो भने त
म त यहाँ थुरुरुरु भइरहेको छु,
मुन्टो ठिक हुन्छ तेरो।
डराउन डराउन मेरो मुन्टो ठिक भएन।
पर्छ कि नुन्टै भाँचिन्छ।
रमाउँदै होला।
किन?
हामी सबैजना चाहिँ आफ्टरनुन वाकिङमा चाहिँ हिँडिरहेछौँ। अब के गर्ने, अब मर्निङ वाक पनि सकियो।
घुमाइ पनि
ऊ त्यहाँ के छ अरे? चरो कस्तो खालको चरो है?
त्यहाँ पनि यता उ
डुल्नु भने त 1 घन्टा होइन 2 घन्टा लाग्दो रहेछ।
मजाले घुम्न त लाग्छ। त्यो ड्रागन भएको कहाँ रहेछ? हामी आएर खिचेको थियो।
काठ छापेर यसरी मजाले मिलाएर दिउँसो घाम लागेको ठाउँमा बस्न मिल्ने।
भोक लाग्यो।
चट्ट जङ्गलको बिचमा पनि यस्तो मजाले बनाइएको छ चौरहरू, मजाले घुम्ने यताउति ठाउँहरू राम्रोसँगले बनाइएको रहेछ। अनि यसो बाटो पनि यसो गाडी नै एउटा कुद्ने बाटो छ।
गाडी लिएरै आउन पनि मिल्ने खालको।
यो गाडी इभी हो नि बाबा, इलेक्ट्रिक भेहिकल।
यी होला, होला। अब यो रातो माटो रहेछ है, यहाँ बदम रोप्ने ठाउँ लगभग। हाम्रो टावर पनि नजिकै छ, धेरै टाढा छैन। यो अघि हामीले देखेको आइकोनिक टावर भन्ने चाहिँ यहीँ नजिकै छ, अलि मात्र डाँडामा। अनि यो चाहिँ अलिक तलतिर। यहाँ चाहिँ पुरै गार्डन घुम्ने बनाइएको छ यसरी। पार्किङ अरे डुल्ने, अब यसो मस्ती गर्ने, फ्यामिली सहित हिँड्ने या जोडाजोडी भएर हिँड्ने पनि भयो, जे गरे पनि भयो।
उता जानु, यसलाई नछेड्ने हो नि त।
यो त भाले मुङ्ग्रो भन्छ
ल
नेपालीमा, यसले छेपा भाले मुङ्ग्रो भन्छ, यसले
पारो
घुम्ने ठाउँ जाउँ न,
भाले मुङ्ग्रो है साथीहरू, यो भाले मुङ्ग्रो,
उता जानु भने बारे उता।
यो रङ फेर्ने भाले मुङ्ग्रो। बिरुवाहरू पाउँछ अस्ट्रेलियामा, हेर्नुहोस् न। यो यस्तो त हाम्रो उता नेपाल इन्डियातिर त पाउँदैन यो टाइपको, मैले अहिलेसम्म देखेको थिइनँ। यहाँ चाहिँ यस्तो यस्तो विभिन्न किसिमको फल्ने के। अघिको भाले मुङ्ग्रो चाहिँ डुप्लिकेट थियो, यो ओरिजिनल हो।
फोटो खिचाउन माग्दैछन्।
अब त्यो main look park, red centre garden, main भित्र सेन्टर 14 मिनट हिँडेर यहाँबाट।
झन् तर्लङ तुर्लुङ साप भट्टामा लानु त मर्ने।
चङ्गी चङ्गी चराहरू चाहिँ यहाँ रहेछन् है। सुगा रहेछ यो, रेड बर्ड, रेड प्यारोट्स। अस्ट्रेलियाको बोटानिकल गार्डन घुमिँदैछ। यहाँ के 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 नयाँ कुराहरू आउँछ त्यो हेर्ने हो। पुरै जङ्गलभित्र हामी हिँड्दैछौँ। जङ्गल सफारी नै हो एक प्रकारको, तर सफारी भन्नाले भेहिकल सफारी होइन, यो पैदल सफारी हिँड्दैछ। के हो होइन, यो कुन प्रजातिको फल हो यस्तो?
यसलाई हिम्मत हुँदैन कि
हेर्नुहोस्, यो भित्र चाहिँ दाना होला, साह्रै बाक्लो फलेको रहेछ,
यत्तिकै पढाइ आउँदा गर्ने रे गर्ने।
डर हुनु पऱ्यो नि, मुटुको रोग लागेको थियो, मुटु हार्ट एट्याक भयो भने।
हलिँदो पो रहेछ त।
अँ देख मैले झेलेँ।
ल बुढी माउ त उँभो पो गयो माथि,
कस्तो छ भ्यू?
राम्रो हा, कति राम्रो आ।
बुढी माउ गए है गयो, बुढी माउ त उँभै। ल
ल यता हेर्नु, यहाँ बस्नु यसरी हाम्रो बुढो एउटा फोटो चलेको दाहरू यसो खिचेर।
यहाँ बस्दा, यहाँ बस्दा आउँछ,
ल यहाँ पोखरी छ है,
यहाँ आउँछ।
ल
यो चाहिँ पोखरी हो, पानी जमाएको रहेछ। यो आर्टिफिसियल पानी अथवा यो आफै उम्रेको नभएर पाइपद्वारा ल्याइएको पानी हुनुपर्छ भन्ने मलाई लागेको छ।
मेरो होइन हौ, म
आमामा, छोटो लुगा लगाएपछि त यो
ए त्यस्तो हुन्छ,
थियो हो, पात थियो त।
बिहानसम्म पात थिएन हो।
होला नि।
एकैछिनमा त्यत्रो पात आउँछ त।
मैले हेरेको बिहान थियो।
अनि ल कहिले चाहिँ म फोनमा बोलाबोल गर्छु र मैले
त्यही डाँडाको टुप्पोमा गएको डाँडाको टुप्पोमा गएको है त अस्ति ल।
कस्ता कुरा उनीहरू पहिलोचोटि पनि आएको होइन, आउने जाने गरिरहेका छन्।
साथीहरू, यहाँ त ड्याम पो बनाइएको रहेछ, बनाउँदै गरेको अवस्था। उतापट्टि पानी छ रिजर्भ, अनि यतापट्टि चाहिँ कन्स्ट्रक्सनको कामहरू चाहिँ भइरहेको छ।
ऊ त आफै गुड्दैछ हेर्नु, त्यहाँ रिमोट कन्ट्रोल के होला नि, आफै ऊ त गाडी जस्तो सानो
रोबोट
गाडी जस्तै।
कि सानो ड्राइभर छ हौ त्यहाँ,
ड्राइभर त छैन होला।
सानो कमिला जत्रो, अलिक ठुलो मुसा जत्रो भनौँ नि, रोकेर चाहिँ यहाँ कन्स्ट्रक्सनको कामहरू भइरहेछ। उतापट्टि पानी छैन, मतलब यो रोकेको छ अहिले। उता पारिपट्टि चिडियाखाना छ अरे, जू चिडियाखाना। यहाँ कन्स्ट्रक्सनको कामहरू भएको भएछ। नेसनल क्यापिटल अथोराइजी प्रोजेक्ट चाउरा नुवा धनुवा।
ल बाई।
ल है साथी, यो चाहिँ अब यो पैसा छाप्ने ठाउँ, मुद्रा
कुन ठाउँबाट घुम्न आएको यो मान्छे लिएर घुमाउँदै आएको।
मुद्रा प्रिन्ट गर्ने ठाउँ रहेछ। अब हामी भित्र जाँदैछौँ। अब भित्र गएर हेरेको त छैन, तर गएपछि थाहा हुन्छ।
ब्याग बोकेको छैन, ब्याग मान्छे 600को किन्नु छ ब्याग चाहिँ। अनि चाबी नै राख्नु
मस्क्युरिन
आधै नबोकेका आधै गाली गरिहाल्यो।
पैसा
अस्ट्रेलियन मिन्ट।
खिच्ने
ल है साथी, यो चाहिँ सब पैसा रहेछ क्या, पैसा टाँसेर राखेको। यो सब डलरमा डलरमा। ल प्रोटोटाइप
फेरि दारी काट्ने होला त।
भर्याङभरि सिक्कै सिक्का, साइडमै तल तल थोप्ला थोप्ला भएको सबै सिक्का है।
यो चाहिँ सिक्कै हो तर प्लास्टिकको माथि चाहिँ सजाएको।
सिक्का।
अब यो सबै सिक्का
गाइडेन्स टुरमा जाने टुर 2 बजीदेखि टुर हुन्छ भन्दै थियो, टुर गर्ने हो के हो यो?
त यहाँ उभिनु नजाउँ है टुरमा त हामी फोटो खिच्दै हिँड्छौँ। बुढो बाबा जानु चाहिँ कस्तो राम्रो फोटो आएको।
ठुलो सानो हुँदैछ।
सबै अक्षरमा लेखिएको पैसा, सबै सिक्का।
Yeah,
सब सिक्काको।
उयो ग्यालेरीमा जाउँ है,
यो 3D पनि हेर्न सकिने रहेछ होइन?
उता आफैले पनि बनाउनु मिल्छ। कस्तो छ यस्तै मोडल कम्प्युटरमा।
सिक्कै बनाउनु मिल्ने। ए
ग्यालेरी जाउँ न।
यो कस्तो बनाउनु मन लाग्छ, कस्टम आफूले कुन भ्यूमा हेर्न मन लाग्छ त्यही भ्यूमा हेर्न सकिने भयो।
But mine's just in silver. This is multicolored. This is nice.
I don't like that one.
That's a bit naff. Yeah. Too much in there?
यो पनि पैसै हो।
एक्जिबिसन अलिकति छ।
अहिले ब्याङ्क ट्रान्सफर गर्नुभयो नि?
ट्रान्सफर गर्नलाई नानीले ल्यापटप लगी हिजो, त्यो नै थिएन।
होइन, $2को यो भयो।
$2।
ल सबमिट गरेँ होइन, सेन्ड it.
अब उता होला, डिस्प्लेमा आउँछ।
अब त्यहाँ आउँछ मैले बनाएको, उ त्यो बनाएँ मैले, यस्तो
ए
उँधो पनि
हुनु पऱ्यो $2 भने।
ए ए
ल मम्मी बनाउनु अब टच गर्नु त यहाँ। अब यहाँ सेप छान्नु, यहाँ मध्ये एउटा कुन मन पऱ्यो,
कस्तो खालको चाहियो?
यो सेभ भयो।
यहाँ छान्नु कुन मन पऱ्यो। ल अब पख्नु, मेटल कुन राख्ने अब छान्नु।
सुन चाँदी
ल यो राखिदिएँ।
ल अब डिजाइन कुन डिजाइन हान्ने?
यो
ल
डिजाइन पनि अब यो यस्तो यस्तो कस्तो सानो, अनि फेरि अर्को थप्ने कि त्यही डिजाइनमा कि यसलाई त साइडमा लगाएर अर्को डिजाइन यहाँ ल्याउने कि त्यो सबै थोक मिल्छ। त्यही लागि चाहिँ फेरि
होइन,
यो
ल यो एउटै होइन, हुन्छ।
सानो ठुलो।
अर्को आयो।
अनि यसलाई यता माथि गरिदिउँ।
पुरै छरिदिउँ न। ल
के खालको भयो यो त, कोही नै हो यो। ल
अब अर्को
अर्को रुखा, यसै गर्नु। ल
उहाँ अरू अरू बनाएको हेर्न कस्तो दामी दामी छ नि।
ल अब कुन पैसा बनाउने? $1, $2, 20
$20,
20 सेन्ट, त्यो 20
सेन्ट
20 सेन्ट
सेन्ट हो।
भयो त, दामी बनाउ त अनि।
20 सेन्ट, 20 सेन्टले यस्तो
ल ल सबमिट सेन्ड it.
आउट।
त्यहाँ आयो अब।
अब त्यहाँ आयो हामीले बनाएको उयो दामी बनेन त। ए उता चाहिँ यति छोडिएछ, मेरो कहाँ गयो अब त्यो त्यहाँ
यसरी यहाँबाट कस्तो स्टाइलको बनाउनु मन लाग्छ डलर बनाएर त्यहाँ डिस्प्ले राख्न सकिने रहेछ क्या, सुविधा।
त्यो त होला नि।
सबैजनाले बनाएकोहरू यहाँ छ।
पछि चेन्ज भयो भने हाम्रो पनि सेलेक्ट हुनसक्छ।
गोल्डको 2 रुपियाँ बनाइदिनु गोल्ड डिजाइन।
यहाँ डिजाइनहरू आउँदो रहेछ, कस्तो खालको टेम्प्लेट युज गर्ने,
फुल राख्ने कि
केङ्गारू राख्नु,
कङ्गारू राख्ने कि
कङ्गारू राख्ने? कङ्गारू ल, कङ्गारू।
खेङ्गाहरू, यो खेङ्गारू राखेर डलर बनाउने यहाँ।
खुट्टो काटियो।
यो घाँस।
ग्रास, खेङ्गारूले ग्रास खान्छ,
दामी बनाउन आँट्नुभयो त,
क्याङ्गारूले ग्रास खान्छ।
भइहाल्यो त यति
कस्टम कस्तो बनाउन मन लाग्छ त्यस्तै कस्टम गरेर बनाउन मिल्ने अप्सनहरू यहाँ एभाइलेबल रहेछ।
यस्तो चाहिँ किरिमिरी भयो है।
फुल राख्यो।
भयो, नथप्नु। अब यहाँ $2 हालिदिनु न।
Coin,
ए होइन हौ, छाप्नै आँटेन त नगर्नु।
coin and dollar
हेर्नु पैसा हाल भयो।
overlap भयो। ल कोइन बनाउने ठाउँ।
पुरानो पुरानो कोइनहरू पनि परदेखि हेर्दै आउने भन्दा छ अब खासै हेरिएन यो।
अब यो चाहिँ बनाउने ठाउँ हो,
यो चाहिँ ए
दुईजनाले पनि क्वालिटी चेक गर्दैछ।
त्यो काम गर्दैछ, छापिरहेछ।
ऊ त्यहाँ बन्दैछ ए डलर, डलर बन्दैछ है त्यहाँ।
त्यसरी हेर्नै पाइन्छ।
बनाउनु बेला कति कति होला।
बनेकोलाई यिनीहरूले क्वालिटी चेक चाहिँ गर्दैछ।
चेक गर्दै
कहिलेकाहीँ पेन्टहरू नराम्रो भएर आएको, बाङ बाङ भएको।
यो डलर बनाउने ठाउँ, डलर बनाउने ठाउँ है साथीहरू। यो सबै डलर या सिक्का बनाउने ठाउँ, ठुलो एरिया रहेछ। हेर्नुहोस् है, सिक्का बनाएको यहाँ सिक्का बनाउने मिसिनहरू छ। यसरी हाम्रो नेपालमा कहाँ हेर्न पाइन्छ, यहाँ सबै थोक हेर्न पाइन्छ। यसरी हेर्नुहोस्, यहाँ सिक्का बनाउने ठाउँ।
अस्ट्रेलियाभरि चल्ने सिक्का चाहिँ यहाँ बन्ने रहेछ क्या। यो सबै डिजाइनहरू छ यहाँ।
सबै पैसा छ त्यहाँ। पैसा देखाउनु बाबा।
खै त्यहाँ बनेर राखिएको छ सबै डलर हो, त्यहाँ बनेर राखिएको छ। यो त डब्बा डब्बामा
कतै काउन्ट हुँदैछ, कतै के हुँदैछ।
डलर बनेर राखिएको छ।
ऊ हेर्नु न बकेट बकेट।
भइसकेको आउँछ, भइसकेकोलाई यहाँ खनेर काउन्ट हुँदो रहेछ।
Actually, the only good thing is still
टाइटनमा जोडिसकेको छ भनेछ, त्यसले खन्याउनु लागेको छ।
ल यस्तै पैसा बनाएको।
हामीलाई त भइसक्यो अरे।
ऊ त मेसिनले काम गरेको हेर्नु न, ऊ त्यसले अब बोकेर यहाँ हाल्न लागेको छ
खोइ कहाँ काम गर्नु? रोबोट।
टाइटन।
I think these ones are going in that back
त्यो चाहिँ finished हो होइन, अब गर्न त कति ठाउँ हुन्छ, यहाँ राखेर अनि यसले गर्छ।
and they'll, because they're $2 a
त्यहाँ त ब्ल्याङ्क होला,
ब्ल्याङ्क हो र त्यो
ब्ल्याङ्क होला भनेको है।
पैसा
छापिसकेको पैसा होला, त्यसले अब गन्न
coins.
मम्मी यहाँ उभिनु त, म भिडियो खिचिदिन्छु अहिले
मात्रै आँटेको छ,
And nobody tags.
जसरी नै
See those two towers over there, the blue steel frameworks with the
है त।
छापेको पैसा होला।
dark grey or the grey coppers on top?
पैसा
The number one, one's got number 30 on it, it's full of coins at the moment. So they'll be just put into a roll of coins.
थियो त्यो लिएर गएर राख्यो, अब अर्को लिएर आउँछ,
So that was my first lesson in coin rolling, or rolls of coins.
रोबोटले उठायो पैसा, अब कहाँ लगेर हाल्छ है?
I didn't roll of coins.
गन्ने ठाउँमा लगेर राखिदियो होला।
Used to roll them manually with my mother because she was a number
यही भाँडामा राख्ने होला
ऊ त्यहाँ हाल्छ होला।
Titan, that's his name. Yeah.
त्यहाँ खनायो त्यसले।
एउटा मजाले खनाउँछ।
And you think that down underneath, it's got a little tiny chute, and it picks up the little slot and just picks them away.
त्यहाँ राखिदियो।
जहाँबाट निकालेको त्यहीँ राख्नु। ए पैसा
पैसै पैसा।
कता उठ्ने हो पैसा?
यहाँ यसरी पैसा उडेको छ, हाम्रोमा पैसै छैन।
छैन,
हाम्रो नेपालमा पैसा छैन, यहाँ उडिरहेछ। के गर्नु, गाह्रो छ हौ।
हाम्रो अहिले देखेर डढाइदिइहाल्छ।
सरी अब
त्यो भयो त म ल पैसाले पुरियो म त। आमामामा ल पैसाले पुरियो है, पैसाले पुरियो, पैसाले पुरियो।
हजुर मम्मीको त बिचमा परेन छ क्या, फेरि खिच्दिउँ।
पैसाले पुरियो,
पैसै पैसै
पैसा भरिँदै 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 माथि गयो पैसा। यहाँ म भिडियो बनाउँछु।
हेर्नु पनि हुन्छ नि बाबाले लिएर जानु।
$3 हाल्यो भने $1 निस्किने होला होइन?
$1? गरिदिनु नि त बाबालाई लिएर जानु।
कहाँबाट लिने हो त्यो चाहिँ?
कहाँबाट?
मिन्ट your own coin.
अनि यहाँ आउनु त, यहाँ चाहिँ हाइट आउनु, यहाँ हाइटमा तपाईँ कति डलरको यसरी सिक्का खप्ट्याउँदा क्या?
गर्न लाग्नुभएको बाबा?
यो सिक्काले चाहिँ अब त्यो अर्को सिक्का आफूले चाहेको सिक्का बनाउन मिल्ने रहेछ, आफैले बनाउन मिल्ने रहेछ।
आफ्नै आफ्नै बनाउने?
अनि यो बनाउन खोज्दैछु म अहिले।
ल खोइ त
के के हुन्छ भने यहाँनिर कोइन हाल्यो भने अनि अब उता मेसिनबाट ठ्याक्क छाप हान्छ अनि यहाँ पठाइदिन्छ।
मेसिनले छापेर पठाइदिन्छ।
खै यो पनि त देखाएको भए हुन्थ्यो।
ल अब म यहाँ हालेँ है त, यहाँ है।
यहाँ चाहिँ हालेपछि यहाँ छापेर अनि यहाँबाट आउँछ। ल प्रोसेसै हेरौँ न।
ल एउटा हालेँ।
ल अर्कोले हालिदिनु। ल
ल
अब हरियो, अब मलाई चाहिँ
अब यहाँ हाम्रो बन्यो होइन, अब प्रेस गरिदिनु त्यहाँ।
यो यसलाई प्रेस।
हरियो
अब यता ऊ चल्न थाल्यो मेसिन।
ल पैसा बन्न थाल्यो है अब।
ऊ कडक्क छापियो। ऊ
अब आउँछ।
यो
ए आइसक्यो। यो बाबाले बनाएको पैसा।
एउटा दियो होइन।
आफूले बनाएको पैसा लु।
अब यो चाहिँ त्यहाँभित्र हालेर अनि
ल यो मैले बनाउन अर्डर दिएको पैसा है, कोइन
कति हो?
$1।
$1, $3 हालेर $1 पाइयो।
$1। $1 खोइ एक कसरी लेख्यो खोइ वान।
कहाँ लेख्यो भन्नुभएको? कहाँ लेख्यो त्यो $1 भन्ने कुरो?
यो चाहिँ अबको,
यहाँ लेख अगाडि $1।
ए
अब यो चाहिँ अहिले चलेको पैसा होइन, तर यो भोलि पर्सि चाहिँ धेरै भ्यालुएबल पनि हुनसक्छ भनेर मान्छेले राखिराख्नु पर्यो।
$1 यो चाहिँ म राखिराख्नु पर्यो, मैले बनाएको भनेर।
त्यहाँ हालिदिनु न यताबाट।
ट्याक लाएर
ल अब तपाईँको यो कहिले बनाएको के बनाएको सबै डिटेल छ तपाईँको यो। ए पैसा ट्याक्क लाएर कसले बनाएको पैसा? हजुरले।
नारायण कार्की।
ए यहाँ लेखेको छ त मेड your own coin.
Own coin. ल
ढ्याक्क लगाएर अब मैले गोजीमा ढ्याक्क लगाएर हालेँ।
ढ्याक्क लाएर
यहाँ त गोजी नै रहेनछ, यतापट्टि हाल्नु।
ल
तिन खायो एक निकाल।
तिन
तर दुई त उसैलाई फाइदा हो।
दुईटा यस्तो बिजनेसको त राम्रो हो।
यो त व्यापार हो नि त। $3मा $1 मात्रै दियो।
दियो, घाटा बिजनेस।
बिजनेस त उसलाई त फाइदा नि डबल, कति मार्जिन छ त।
त्यस्तो त दिनमा कतिजनाले बनाउँछन् होइन।
त्यो त जाने त बनाउँछन् बनाउँछन्।
Thank you. यो त खिच्नु भएन बाबा हजुरले, यो पैसा पैसा। ल
अब कहाँ जाने हामी? एक घन्टा भएपछि
अब हामी कति राम्रो नि,
क्यानबेराको बिचमा हामी जाँदैछौँ। यसलाई चाहिँ हामीले नै भनेको क्यानबेराको बिच भनेर।
हामीले नाम राखेको
यहाँका मान्छेले भन्दैन नि त, अनि के गर्नु अब, हामीले भन्नु परेन त। त्यहाँ
यत्तिकै लेक हो क्या, जम्ने
पुल क्रस गरेर मान्छेहरू जाँदैछन्।
जम्नेलाई चाहिँ लेक भन्छ क्या। अब ताल पोखरा
साइकलले किच्ला नि।
यता पनि ध्यान दिनु गइहाल्छ।
यहाँ त निकै गहिरो पो होला त,
त्यहाँबाट झरेर छोरिया त्यहाँ हो त, यो अर्को पुल हौ, मेरो दुईवटा पुल छ।
हो त, यहाँ चाहिँ यो होइन,
पुलबाट पानी देखिने
यो होइन
यो पुल होइन होला।
नहुन सक्छ।
नहुन पनि सक्छ, हुन पनि सक्छ।
अस्ट्रेलियाको यो क्यानबेरामा चाहिँ जे होस् वरिपरि पहाडै पहाड छ। टोपी लगो मेरो टोपी लगो, फ्यात्तै फुकालेर लगी पो हाल्यो त। यहाँको हावा हेर्नुहोस् न गाइस, कति बदमास छ। यहाँ लगाइरहेको टोपी फुत्त उखालेर लिएर हिँड्यो यहाँको हावा।
8 घन्टा छ क्या, 15 मिनट जानु 15 मिनट आउनु।
पर्छ होइन।
आठ कुरा देखिहाल्यो।
क्यानबेराको बिच।
यहाँ चाहिँ मान्छे वकहरूमा बिहान कुद्न एक्सर्साइज गर्न आउँछ। गाडी लिएर त्यहाँ राख्यो नि, वरिपरि कुदे अनि गयो। घर यस्तो देखिन्छ।
कुलेमेन कोर्ट पार्किङ छ पुरै। यहाँ चाहिँ पुरै पसलहरू छ, यता पसल यता पसल। सुपहरू
जम्मा
मजाले के के लिने हो? बिफ,
चिकन
चिकन, त्यो मासुको आइटमहरू सबै, यो जम्मै विभिन्न किसिमको मासुको आइटमहरू।
दुध डेरीबाट दुध लगाउँ
त्यो दुधको आइटम,
झिक्ने तरिका पनि ट्याक ट्याक।
के को दुध भन्ने कुरो त्यहाँ लेखिएकै होला।
अब हामीलाई चाहियो ब्रेड।
ब्रेड, ल मार्केट सर्च गरिँदैछ सब ब्रेडको खोजीमा। एकदम सबै ब्रेडै ब्रेड। कुन खालको ब्रेड लिने हो यो?
यहाँ चाहिँ यसो लाएर
आफूले पैसा तिरेर जाँदा पनि हुनेछ।
ट्याप्प लाएर
यहाँ चाहिँ यसो कोड देखाइदिएपछि स्क्यान आफै गर्छ,
बारकोड यसरी हुन्छ सबै प्रडक्टमा, यसरी देखाउने।
आफै स्क्यान गरेर जम्मा गर्छ।
दुईवटा दुध एउटा ब्रेडको $13.80 भएछ। ल पे गर्नु पर्यो।
यसमा बार्गेनिङ हुँदैन। के
फिक्स प्राइस। यसले अब यहाँ लोयल्टी कार्डको यसो नम्बरसम्म दिन्छ।
देखाइदिएपछि पेमेन्ट भयो।
पेमेन्ट भएको अघि लोयल्टी कार्ड भयो, अब यहाँ चाहिँ पेमेन्ट कार्ड।
दुईवटा कार्ड देखाउनु पर्यो।
अनि एउटा चाहिँ लोयल्टी, त्यहाँ चाहिँ पोइन्ट आइरहेको छ आफूलाई, यहाँनिर खर्च गर्छ बाबु त बिल चाहिन्छ भनेर सोध्यो, नो भन्थ्यो,
ए बिल चाहिएन।
पेमेन्ट भयो thank you भन्दै ल अब बोक एकदम एउटा बोक्नु ल दुध
ल म एउटा दुध बोक्ने।
ल जाऊँ।
फ्रुटहरू यता, फ्रुटहरू यता,
भित्र पनि थियो।
त्यता पनि फ्रुटहरू, फ्रुट। यसरी बिस्तारै हिँड्दै गर्दा नि हुने रहेछ यसमा त। घरको वरिपरिको नजारा त यस्तै छ। यहाँ उत्रिँदैछन् बुढीमाउहरू, छाउरा छाउरीहरू। अझै ढोका लागेन राम्ररी, अलि यसरी लाउनुपर्छ क्या बुढीमाउ, यसरी ढोका लाउनुपर्छ दर्याम दर्याम।
भिडियो
अनि रोटी खानुपर्छ कर्याम कर्याम।
ए मेरो गाडी
यहाँ चाहिँ सामान ल्याउँदै ढोका खोल्न चाहिँ लास्ट झ्याउ छ क्या, हात दिनुपर्छ, हातै दुईवटा हात चाहिन्छ त ढोका खोल्न।
ए हो,
ढोका खोल मालती, ढोका खोल हो, ढोका खोल्नु पहिले बोल बोल हो।
दुइटै अब यो एउटा हात यहाँ चाहिन्छ, एउटा हात यहाँ चाहिन्छ।